पछिल्लो समय समाजसेवी भनेर चिनिने आशिका तामाङ निकै लोकप्रिय बन्दै गएकी छन्। उनलाई देश तथा विदेशबाट पनि निकै चर्चा भइरहेको छ। केही समय अघिबाट नै चर्चा कमाएकी तामाङ हालै मात्र विकराल रूप लिएको यो जेन्जी आन्दोलनपछि झनै सबैको मन जित्न चाहिँ सफल भइरहेकी छन्। यही भदौ 23 गते भएको जेन्जीहरूको आन्दोलनमा उनी पनि सरिक थिइन्। नेपालमा भएको चरम भ्रष्टाचारको चिरफार गर्ने उद्देश्यले जेन्जीहरूले गरेको आन्दोलनमा आफू पनि उपस्थित भएर जेन्जीहरूलाई हौसला दिइरहेकी थिइन्। तर एकाएक रणमैदान बन्न पुगेको त्यो आन्दोलनमा धेरैले ज्यान गुमाउनु पर्यो भने कैयौंजना घाइते पनि हुन पुगे। पहिलो दिनमै मृत्यु हुनेको संख्या 19 पुग्यो, जहाँ कलिला जेन्जीहरूले आफ्नो ज्यानको आहुति दिन पुगे। घाइतेहरू त गन्ती नै छैनन्, अझै पनि कतिपय अस्पतालमा नै उपचारत। यसैबीचमा अहिले उनै घाइते र मृतक परिवारमा थोरै भए पनि मलम लगाउने काम आशिका तामाङले गरिरहेकी छन्। घाइतेहरूलाई लत्ता कपडा, बस्ने म्याटदेखि उपचार खर्चसम्म उनले दिइरहेकी छन्। अस्पतालबाट डिस्चार्ज भइसकेका बिरामीहरूको कोठा कोठामा पुगेर उपचार र राशन पानी अनि लगाउने लुगा समेत उनले वितरण गरिरहेकी छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत पनि यी कुराहरू सार्वजनिक गरिरहेकी छन्। यति बेला सबैभन्दा बढी चर्चा उनकै छ कि उनी अहिलेको रियल हिरो हो। दशैंको बेलामा पनि उनले यस कामबाट विश्राम भने लिएकी छैनन्। उनी दशैंको बेला पनि अस्पताल पुगेर घाइतेहरूलाई टीका लगाइदिएकी छन्, आफ्नोपनको महसुस गराएकी छन्। घाइतेहरूलाई मात्र नभएर अस्पतालमा दिन रात नभनिकन खट्ने नर्सहरू, स्टाफहरूलाई पनि टीका लगाइदिएर दशैंको शुभकामना दिएकी छन्। आज अस्पताल पुगेर जुन जेन्जीहरूलाई उनले टीका लगाएर दशैंको शुभकामना दिएकी छन्। अबको क्रममा आशिका तामाङको यो भिडियो हेरौँ।
शिवा धात्री स्वाहा सदा नमोस्तुते। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल भाइ है, दिदीलाई मन्त्र पुरै आउँदैन, त्यही भएर कापीमा लेखेर लिएर आएको। ल है, ल कान्छा, मेरो कान्छा भाइ, ल चाँडै त्यो पिप भएको चाहिँ तपाईँ बुवा है, बुवा हुनुहुन्छ उहाँ चाहिँ। अनि यो टिका
यो दिनु न दक्षिणा, दक्षिणा खोइ।
दिन्छु कि कस्तो हतार गरे होला। अब यो स्याउ, यो टिका, यो चाहिँ दिदीको, यो 1 लाख रुपियाँ यो दक्षिणा चाहिँ मेरो होइन ल, यो चाहिँ मेरो साथीले, जर्मनीको एकजना साथी हुनुहुन्छ नसिब काफ्ले भन्ने साथी हुनुहुन्छ, उहाँले उहाँको श्रीमतीहरू सबैजना फ्यामिली मिलेर पठाइदिनु भएको थियो 1,55,000। अनि तपाईँको अवस्था एकदम जटिल रहेछ, यो घाउ अझै घाउलाई चाहिँ म ढोक्छु एकपल्ट है, अनि त्यसपछि गएर यो घाउ छिटो निको होस्। अनि त्यसपछि गएर अनि यो चाहिँ हजुरलाई चाहिँ यो दक्षिणा है, यो चाहिँ उपचार गर्न दक्षिणा है त भाइ, है त। ल ल ल, तिम्रो अब यो चाँडै निको होस् भाइ है। अनि फेरि एकपल्ट म ढोक्छु हातमा है।
होइन दिदी, मैले ढोक्नु पर्ने हजुर।
होइन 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 होइन, तिमी यहाँ उ गर्न सक्दिनौ। भगवान महाकालीले चाहिँ फेरि एकपल्ट म भन्छु है, जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते है त। ल परिवर्तन आएको छ होइन। ल ल भाइ, ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल भाइको छिट्टो निको होस्, दुईटा यो खुट्टा चाहिँ छिटो भाइको चाहिँ भनौँ न यो प्रभु, यो दुईटा चाहिँ छिटो निको बनाइदिनु होला प्रभु,
दुईटा खुट्टा त्यहाँबाट हो, यहाँबाट पनि दुई ठाउँबाट हो।
त्यो गर्नु होला। अब यो दिदीको यो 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 चाहिँ हजुरलाई यो अलिकता उ भयो है। अब यो टिका र यो जमरा चाहिँ दिदीको है। अनि यो चाहिँ किन बाबु भएको दिदी छु नि, फेरि पनि आउँछु मैले त।
ठिक
अब तपाईँ चाहिँ बिचरा पत्रकार भनेर कोही पनि आएनछन् बिचरा होइन, पत्रकारलाई चाहिँ कसले के गर्ने हो र होइन। अनि यो चाहिँ त मेरो साथी नसिब काफ्ले भन्नुहुन्छ जर्मनीमा, उहाँको श्रीमती र उहाँले पठाइदिनु भएको 1,55,000मा 1 लाख उता भाइलाई दिएँ, यो 50,000 चाहिँ तपाईँलाई ल।
हजुर। हस्, होइन ठिक छ ठिक छ।
के थप्ने अझै 50,000 अरूलाई पनि दिनुपर्ने छ भाइ है। ल राम्रोसँग उ गर्नु होला, यो घाउ चाहिँ सिस्टर राम्रोसँग हेरिदिनु होला। अनि उहाँहरू पनि देखाइदिनु न बिचरा, उहाँहरू पनि त भगवान् हो, हाम्रो भगवान् हो। हामी त एक दिन आउँछौँ है। अब तिमीहरूलाई टिका लगाइदिने आमा, ल आमा ल। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल बहिनीले टिका लाउनु एकदम रहर गर्नुभयो। अब यहाँ दिदीको, अब दिदी अब कहाँबाट पढ्नु भएको नर्सिङ बहिनी हजुरले? गुवारकोमै पढ्नु भएको? ए ल ल मैले त अब अलिकति दक्षिणा दिनु पर्यो नि फेरि। यो दक्षिणा चाहिँ मेरो तर्फबाट है, यो चाहिँ बाहिरको तर्फबाट होइन। ल यो दक्षिणा चाहिँ मेरो तर्फबाट हजुरलाई है। ल ल अर्को बहिनी आउनु त। ल तपाईँ लाउने आमा कति सानो क्युट मान्छे, तपाईँको नाम भनिदिनु सूर्यप्रभा। ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल हजुर पनि यति राम्री हुनुहुँदैछ सिस्टर। अनि अब म आफू तपाईँभन्दा अब दिदी हो म तपाईँको, सबैजना दिदी भन्छ।
कति राम्रो देखेको तपाईँले त।
यो हजुर ल ल हाम्रो कान्छी ल यो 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 उतै यहाँ बिर्सिन्छु है मैले फेरि। ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल बहिनी हाम्रो प्यारी बहिनी, अनि अझै सेवा गर्नु भाइहरूको है। अनि कहाँबाट पढ्नु भएको?
मैले त उता महेन्द्रनगरबाट।
ए महेन्द्रनगर पढ्नु भयो। ल एकैछिन एकैछिन बहिनी, एकैछिन
के हो यस्तो?
ल तपाईँ लाउने हो? ल बहिनी यसमा ल त्यो समात्नु त, यहाँ मैले मन्त्र बिर्सिन्छु, यहाँ मन्त्र त भन्नु पर्यो है, मन्त्र नभए हुँदैन। ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। ल बहिनी कहाँ पढ्नु भएको? संसारपुरबाट पढ्नु भएको। ल बिहानी बहिनीले देशको अझै सेवा गर्नु, हाम्रो यो भाइहरूलाई छिटो निको पारेर पठाइदिनु घर है। अनि त्यसपछि गएर ल एउटा ल हजुरलाई है त, ल धन्यवाद। जुत्ताको भाइ, ल तपाईँको जुत्ता भाइरल भएको हो? ए अनि पहिलो गोली लागेको हजुरलाई?
पहिलो गोली लागेको नि मलाई
हजुरको शुभ नाम?
प्रकाश बोहरा।
प्रकाश बोहरा भाइ। उहाँको धेरै सुनेको थिएँ मैले के। अनि सुन्नु न, टिका लाउनुहुन्छ आज?
टिका हाम्रो छैन, ठुलो बित्नु भएको छ।
ल ल ठिक छ, टिका नलाउनु भए पनि हामी सहयोग दिन्छौँ, जान्छौँ। किन भन्दाखेरि यो भाइलाई चाहिँ एकदमै ए अनि अहिले कस्तो छ भाइ तिमीलाई?
ठिकै छ दिदी, यो गोली आरपार भएको हो, हड्डी भाँचिएर अनि तलतिर यो न्युरोप्याथी नचल्ने भएको थियो।
कतिवटा गोली लागेको तिमीलाई? ए ए मेरो तपाईँको र मेरो भेट त भएको छैन।
एकैछिन भएको थियो, तपाईँ त्यो माथि आइसियुमा त्यो प्रधानमन्त्रीलाई भेट्दैन भन्नुभएको थियो नि, त्यसले भेट्न आएको एकैछिन तपाईँको के छ होइन।
ए हजुर हजुर। ए यो सुन्नु न, यो सहयोग चाहिँ न्युजिल्यान्डबाट मन्दिप भाइले पठाउनु भएको सहयोग होइन, यो 50,000 छ है। अनि उहाँले 2,60,000 जति पैसा पठाइदिनु भएको थियो, त्यसमा यसमा 50,000 छ, अरूलाई पनि दिनुपर्ने हुन्छ भाइ है, यहाँ अरू पनि हुन्छ नि त। ल यो सहयोग लिनु है, यति भन्न आएको म है त फेरि है त। हस् ल, अरू के भन्नु छ हजुरलाई?
त्यही हो, भन्नु त के छ र, अब भन्ने कुराहरू धेरै छन् होइन।
अँ
अब हाम्रो यो जुन तरिकाले अब गइरहेको छ अहिले, यो कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष रूपमा जनताले चुन्ने व्यवस्था अहिले जुन भएको छैन, यसमा चाहिँ हाम्रो मेरो जुत्ता मेरो हो, अनि एकदम चित्त दुखाइ छ हामीलाई यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउने प्रणाली नभएको हुनाले होइन, हामीलाई एकदम खेदजनक छ एकदम।
हो, तपाईँको जुत्ता त भाइरल छ एकदमै। अँ अँ अँ
त्यो हामीले जुन तरिकाले लासको सिँढी बनाएर होइन, हाम्रो दाजुभाइहरूको रगतको
हो हो, तपाईँको सबैको माग सुनिएन।
डल्लो जमाएर जुन कुर्सी अड्डाएको छौँ हामीले होइन, जुन प्रधानमन्त्रीलाई बसालेको छौँ होइन, त्यसको चाहिँ अलिकति न्याय पाएनौँ भन्ने कि हामीलाई महसुस भएको कुरा हो होइन।
हो हो, ल हामी छौँ नि त्यसको लागि है, हामी छौँ है भाइ, हामी छौँ।
त्यो हामी गर्नुपर्छ,
हामी फेरि त्यो भएन भने फेरि हामी आन्दोलनमा उत्रिन्छौँ नि है त भाइ।
फेरि पनि गर्नुपर्छ। हामी यो घाइते शरीर लगेर फेरि पनि फिल्डमा जाने बाध्यता हुनु पऱ्यो होइन।
हो हो हो, तपाईँहरूको माग पुरा हुनु पर्यो नि त।
हुन्छ
प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री हुनु पर्यो होइन?
चाहियो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई।
ल ल ल है त प्रकाश भाइ है,